बर्सातका कारणले कोहलपुर नगरपालिकामा आम जनतालाई पर्न गएको क्षति नोक्सानीप्रति दुःख व्यक्त गर्न चाहन्छु र त्यो क्षतिप्रति नगरपालिका संयमताका साथ हामी लाग्नेछौँ भन्ने कुरा म यसै सदन मार्फत जानकारी गराउन चाहन्छु। सभामुख महोदय, हामीले हाम्रा अग्रजहरूले धेरै मेहनत गरेर आफ्नो जीवनलाई योगदान बलिदान दिएर लोकतन्त्र लिएको हामीलाई थाहा छ। सभामुख महोदय, त्यो सँगसँगै सभाका सभामुख महोदयको पनि योगदान छ, किनभने हामीभन्दा धन्नै 30 वर्ष अगाडिको अनुभव छ। त्यस कारणले हामी सिरतिनको बाहुली सिरपाँचको बाहुली तोड्दै जनताको अधिकार जनतालाई दिने, जनताभन्दा नेता कमजोर हुने शासन व्यवस्था हामीले लिएको। हामीले लोकतन्त्रमा जनताभन्दा नेता बलियोको लागि लिएको होइन। हामीले हाम्रो जीवनस्तरसँग नेपाली जनतालाई कसरी गाँच्न सकिन्छ अथवा हुँदा खानेको समुदायलाई हुने खाने कसरी बनाउन सकिन्छ भन्ने बाटोमा हामी लागेका छौँ। त्यसै कारणले त्यो बाटो, त्यो छलफल, त्यो समाधानको बाटो भनेको सभाको नगरसभा हुन्छ। नगरसभामा पनि हामीले वार्षिक बजेट सभा जो छ त्यो सभा मार्फत हामीले नीति तथा कार्यक्रम हुँदै बजेट मार्फत आम समुदायको, आम किसानको, आम विद्यार्थी, शिक्षक, अल्पसङ्ख्यक, पिछडिएको वर्ग सबै समुदायलाई सम्बोधन हुने गरी हामीले कार्यक्रम बनाउनुपर्छ। हामी त्यहाँ पुग्न जरुरी छ। त्यसै उद्देश्यले हामीले यो अभियानमा लागेका छौँ। धेरै छलफलबाट मात्रै समाधान निस्कन्छ। हामी जनप्रतिनिधि, जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिले छलफलको विषय बनाउनु जरुरी हुन्छ। हामी कतै रबर स्ट्याम्प भएर सही कुरालाई पनि गलत र गलत कुरालाई पनि सही भन्यौँ भने हाम्रा अग्रजहरूले लोकतन्त्रका लागि पुर्याएको योगदानको मान्यता हुँदैन, उहाँहरूको प्रतिको मानमर्दन हुँदैन। यस कारणले पनि हाम्रो अभ्यास, हामीले गर्ने खर्च प्रणालीतर्फ, हामीले गर्ने सुशासनतर्फ र हामी कति जवाबदेही हुने भन्नेतर्फ हामीले ध्यान दिन जरुरी छ। यस कारणले पनि सभामुख महोदय, लामो छलफलबाट, लामो योगदानबाट, लामो अध्ययनबाट आएको कुराहरू मिठो हुन्छ। त्यसकारणले त्यसतर्फ नगरसभा अगाडि बढ्यो। हामीले हाम्रा कुराहरू राख्यौँ। स्वाभाविक रूपमा लोकतन्त्रमा अल्पमत र बहुमत हुन्छ। बहुमत प्राप्त साथीहरूले नीति र कार्यक्रम बनाउने हो। बहुमतबाट अर्को पक्षको साथीहरूले त्यसलाई सही दिशातर्फ लैजानका लागि, जानका लागि खबरदारी गर्ने हो। यानि कि हामी सबैको साझा सवाल, साझा विषय समग्र ठाउँलाई, समग्र जनतालाई, समग्र क्षेत्रलाई कसरी समुन्नत बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, विकासको ढाँचामा ढाल्न सकिन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हामीले धेरै छलफल गऱ्यौँ, धेरै आफ्ना कुराहरू राख्यौँ र समाधानको बाटोतर्फ हामी गएका छौँ। 100% नीति तथा कार्यक्रम ठिक छैनन्, 100% मस्यौदा बजेटका कार्यक्रमहरू ठिक छैनन्, तर पनि बहुमतका साथीहरूले पनि आफ्ना कुरा राखेर केही कुरा हामीलाई कन्भिन्स गर्नुभयो, केही कुरा हामीले उहाँहरूले कन्भिन्स गर्नुभयो। नगरसभा अध्यक्षबाट वार्ता समिति गठन भयो। त्यसले गरेको कुराहरू इमान्दारताका साथ हामीले कार्यान्वयनतर्फ गयौँ भने पनि कोहलपुर नगरपालिकाको भविष्यमाथि हामी सकारात्मक रूपले सोच्न सक्दछौँ। त्यसकारणले हामी चाहन्छौँ, हामी 5 वर्षका निमित्त आएका छौँ, हामी राजनीति गरिरहेका छौँ। हामीले कोहलपुर नगरपालिकाको सुन्दर भविष्य, नेपाली जनता र कोहलपुरवासीको समृद्ध सपनाका लागि हामी लागेका छौँ। त्यसकारणले हाम्रो मनसाय र सबैको मनसाय गलत हुनु हुँदैन, छैन। त्यसकारणले वार्ताका समयमा कतिपय साथीहरूलाई पर्न गएको क्षतिप्रति पनि मैले क्षमा याचना गर्न चाहन्छु, किनभने वार्ता भनेको समय लाग्दछ, त्यहाँ धेरै विषयहरूमाथि छलफल गर्न पर्दछ। त्यसकारणले वार्ता खल्तीबाट झिकेको सेतो कागजमा सिग्नेचर गरेर दिने होइन। त्यसकारणले साथीहरूले त्यसतर्फ बुझिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसकारणले अब हामीले हाम्रो मुलुक बनाउनका लागि, हामी दिगो विकासको लक्ष्यमा पुग्नका लागि हाम्रा आधार स्तम्भहरू के के हुन्? सुशासनमा हामी कति जवाबदेही हुने, जनताप्रति कति जवाबदेही हुने, सूचना सम्बन्धी हामी कतिको इमान्दार हुने र हामीले दिगो विकाससँग जोडिएका सरकारवाला कुराहरूलाई कतिको ध्यान दिने भन्ने कुरामा हामी दत्तचित्त भएर एक छत्र भएर गयौँ भने मात्रै कोहलपुर नगरपालिकाको विकासमा सम्भव छ। आज हामीलाई हेर्ने आम कोहलपुर नगरपालिका, हामी यहाँ 75-80 जना छौँ। 1 लाख जनसमुदायले हामीलाई हेरिरहनु भएको छ। यिनले कस्तो खालको नीति र कार्यक्रम लिन्छ, यिनले हाम्रो भाग्य र भविष्यमाथिको रेखा कस्तो खालको कोर्दछन्, यिनले हाम्रा नीति र कार्यक्रम मार्फत जनमुखी भएर कति काम गर्दछन्, कतिको छलफल गर्दछन्, कतिको इमान्दारिताका साथ सुशासनका कुराहरू उठाउन गर्छन्, जनताका कुराहरू उठाउने गर्दछन् भन्ने कुरा हेरिरहनु भएको छ। यो सञ्चार जगतको कुरा हो। दैनिक रूपमा पत्र पत्रिका मार्फत, रेडियो मार्फत आइरहेको छ। त्यसकारण हामी के हो भने हाम्रो यात्रा स्थानीय सरकार सञ्चालनमा ध्यान दिने, जनताका सुख दुःखका कुरासँग सम्बन्धित हुने नै हो। त्यसकारणले हामी के चाहन्छौँ भन्दा राजनीति एउटा सहमतिको दस्तावेज पनि हो। स्वाभाविक रूपले हामीले यो सदनमा हामी केही दलमा बहुदलबाट एकभन्दा दुई दलका सबै सभासदहरू छौँ। सबै सभासदहरूले आफ्ना कुराहरू राख्न पाएछ, आफ्ना कुराहरू वडा मार्फत सिफारिस भएर आएका छन्। त्यसकारणले स्थानीय सरकार सञ्चालनमा रबर स्ट्याम्प भएर हामी गयौँ भने हाम्रो नीति तथा कार्यक्रम प्रभाव पर्छ। त्यो प्रभावका कारणले गर्दा जनताले प्रभाव पर्छ, ठाउँलाई प्रभाव पर्छ, विकासले प्रभाव पर्छ। त्यसकारणले हामी सैद्धान्तिक छलफल, व्यवहारिक छलफल गरेर जानुको विकल्प थिएन। हामी जति बेला पनि कोहलपुर समृद्धिका लागि, यो ठाउँको विकासको लागि हामी सधैँ तयार छौँ सहयोग गर्नका लागि। र मैले भन्न चाहन्छु, आज हामी तरायमान छौँ। कोहलपुर नगरपालिकामा भएका प्रदेश राजधानीका कारणले गर्दा हामीसँग रहेका गौरवका ठुल्ठुला कार्यालयहरू यहाँबाट उठेर गए। हामीले विषय उठान गर्न सकेका छैनौँ, नीति तथा कार्यक्रममा राख्न सकेका छैनौँ। हामी प्रादेशिक कारणले गर्दा 5को पनि पाएक पर्ने छैनौँ, 6बाट छुटेर गयौँ, 7मा हाम्रो कल्पनै थिएन। हामी 7सँग पनि 6सँग पनि जोडिन सकेका छैनौँ। आज हाम्रो भूगोल, हाम्रो बसाइ, हाम्रो यात्रा र हामीलाई भोलि विकासको मार्गमा लैजानका लागि सहयोग पर्ने क्षेत्रसँग पनि हामीले कुरा उठाउन गर्न सकिरहेका छैनौँ। अझ पछिल्लो चरणमा कोहलपुरको विकासको गतिलाई हेर्दै कोहलपुर नगरपालिकालाई नेपालगञ्ज महानगरपालिका बनाउने लक्ष्यका साथ राज्य लागेको देख्दा हामीलाई दुःख लागिरहेको छ। त्यसकारणले त्यो पनि नीति तथा कार्यक्रम हामीले ल्याउन सकिरहेका छौँ। केही कुराहरू छुटेका छन्। हामी चाहन्छौँ, हामी नेपालगञ्ज महानगरपालिकाको प्रतिस्पर्धी होइन, हामी दुश्मन होइनौँ। हामी के चाहन्छौँ भन्दा साँच्चै यो ठाउँको विकास गर्ने हो भने एक नम्बरमा यही कोहलपुर नगरपालिकालाई स्थापित गरेर विकासको बाटोमा अगाडि बढाउनुको विकल्प छैन। यदि गर्ने नै हो भने हामीले बैजनाथ गाउँपालिका र राप्ती सोनारी गाउँपालिका, कोहलपुर नगरपालिकाको तिनवटा पालिका स्तरीयको उपमहानगरपालिका बनाएर अगाडि गयो भने हाम्रो भविष्य राम्रो हुन सक्दछ। त्यसकारणले म विनम्रतापूर्वक सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, यो दुईटा कुरा महानगरपालिकासँग जोडिने कुरा र प्रदेश नम्बर 6 सम्म हामी जोडिने कुरालाई जोरदारका साथ हामीले सम्बोधन गर्न सक्यौँ, लेख्न सक्यौँ, आँट गऱ्यौँ भने मात्रै यसको यो ठाउँको भविष्य छ। त्यसकारणले मैले त्यति भनिरहँदा कतै धेरै साथीहरूले किन भन्यो भन्ने पनि लागेको होला। मलाई विश्वास छ समृद्ध कोहलपुरको लागि हामी सैद्धान्तिक बहसभन्दा पनि व्यवहारिक बहसमा बढी लाग्नुपर्छ। कोहलपुर नगरपालिकाको नीति तथा कार्यक्रमलाई हिजोको भन्दा स्वाभाविक रूपमा आज राम्रो बनाउनु पर्दछ। आजको कार्यक्रम बनाउँदा हामीले कुन खालको योजना बनाउने भन्ने बारेमा छलफल गर्नुपर्दछ। यसकारणले हामी त्यो बाटोमा गयौँ भने मात्रै लोकतन्त्र प्राप्त गरेको, सङ्घीयतामा मुलुक गएको अनुभूति जनताले गर्न पाउनुहुनेछ। होइन भने फेरि पनि हामी शिरतिनका पाउमा दाम चढाउने, शिरपाँचका बाहुलीमा पाउ चढाउनका लागि हामी उपस्थित बढ्न हुँदैन। त्यसकारणले हामी हाम्रा जनताका लागि, हाम्रो न्यायका लागि, ठाउँको लागि हामीले खबरदारी गर्दै सबैको साझा सवाल विकासमा एकता बनाउनुको विकल्प छैन भन्ने कुरा राख्दै यो पाँचौँ नगरसभा व्यापक छलफलका साथ, अत्यन्तै छलफलका साथ, सहमति असहमतिका साथ यो जुन सम्पन्न भएको छ, म सबै सभाध्यक्ष लगायत सबैलाई मेरो तर्फबाट र मेरो दलको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र समग्रमा निर्णायक भएका कुराहरू अक्षरशः इमान जमानका साथ कार्यान्वयनमा आओस् भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।